फलफुलको बाहुन छ नि म यो क्याप लगाउनु। यसले चाहिँ हिजो हामी चिया बेचिरहेको थियौँ, दुईजना थियौँ होइन, यसरी म चाहिँ चिया बेचिरहेको थिएँ। यसले चाहिँ यहाँ चिया बेचेर यिनीहरूले डिस्टर्ब गर्यो भनेर चाहिँ हामीलाई पुलिस बोलाइदिएको क्या, पुलिस बोलाइदिएको थियो। अनि हाम्रो चियाले चाहिँ उसलाई धेरै डिस्टर्ब भयो, डिस्टर्ब भएर चाहिँ हामीलाई चाहिँ पुलिस बोलाइदिएको रहेछ। यहाँ नराख्नु सबदेखि चिया पनि उसले हेर्नु पहिला यसले अनि उसले राख्थेन, उसले चाहिँ के गर्यो भने चुरोटी यसरी ल्याएर राखेको छ क्या। यो महा बाहुन चुरोटी, यो छुच्चो लोभी बाहुन क्या, लोभी बाहुन होइन। अहिले यसरी चुरोट राखेको छ, यति लोभ के। यसले के काम गर्छ थाहा? यसको पसल पनि छ है, तरकारी पसल, फलफुल। यसले काम गरेर खायो भनेर मैले रिसले भनेको भिडियो बनाएको चाहिँ होइन गाइस। कति चित्त दुखेको हिजो होइन, मान्छेले कति घुस गरेको हुन्छ, घुस चोरी गरेको हुन्छ, उनीहरूलाई केही गर्न सक्दैन। जब हामी चिया बेच्नेलाई होइन, उसले चाहिँ पुलिस बोलाइदिने के। उसको छोराछोरी चाहिँ महिनामा लाखौँ कमाउँछ कि, दुईजना मिलेर छन्। यसले यसरी फलफुल बेच्छ, आफ्नो फलफुल लगिसकेपछि रुममा घरमा पुऱ्याए, ठेला पुऱ्याएपछि चाहिँ यसले हामीलाई चाहिँ के गर्यो भने पुलिस बोलायो क्या। उसको घरमा चाहिँ डिस्टर्ब भयो अरे, अनि सुत्न डिस्टर्ब भयो अरे, हामीले डिस्टर्ब गऱ्यौँ अरे यहाँ चिया बेचेर, यस्तो यस्तो भनेको छ होइन। यति तपाईँहरूलाई के लाग्छ यसमा? तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबलाई पुऱ्याइदिनु होइन। जब एउटा चिया बेचेर खानेलाई पुलिस बोलाइदिँदा हाम्रो नेपालको स्थिति कहाँसम्मको छ क्या है, कहाँसम्मको छ त? हामीले चोरेर खाएको त होइन नि त। जब एउटा चिया बेचेर यसरी गुजारा चलाएको हो, कसैको चोरेर खाएको होइन, लुटेर खाएको होइन, लुटेर खाएको होइन। यसले चाहिँ हामीलाई पुलिस बोलाइदिएको छ क्या हिजो। संसारभर नेपालीहरूले विश्वभरि नै फैलियोस् है।